Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. आज चाहिँ मैले 3:30 बजे पनि भएको छैन, 3:20 भएको छ। 3:20बाट भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म राति नै उठेको छु, बाहिर यस्तो अँधेरो छ। म चाहिँ घर लिप्नु पऱ्यो, राम्रोमा सुँगुर काट्ने दिन छ कि। अनि घर हिजो कस्तो भएको थियो बकेर, त्यो मैले टालिराखेको छु। अनि भोलि बिहिबार, भोलि पनि घर लिप्न मिल्दैन, आजै लिपिहाल्नु पऱ्यो। बिहान लिप्नु पनि म भ्याउँदिनँ, आज चाहिँ मान्छेहरू हुनुहुन्छ, त्यही भएर उज्यालो हुँदा चाहिँ म लिपिसकिहाल्नु पऱ्यो। र हेर्दै जानु होला।
साथीहरू, म चाहिँ घरको काम दाम भर्खर घर लिपिसकेर आँगन सागन बढारेर अब चाहिँ मुख धुन आँटेको। ज्वरो आएर मरेँ नि म, अब अमिलो खाइदिन्छु। भर्खर म चाहिँ साग पकाउन आँट्यो, भर्खर मुख धुँदैछु है।
आउने अब आँखा टेक्ने है। अब म बिदाको दिनमा फेरि नबेच्नु पर्ने थियो, चढेर आफै आउँछ छोराभाइ लिएर नबेच्नु छ।
पक
छोराछोरीको सबै केही पार्नु पर्छ कि
म आम मात्रै त।
किन्नु पऱ्यो भनेदेखि भुत्लाको दाम हालेर जानुपर्छ। आफूले चाहिँ अनि सस्तोमा दिइहाल्नु पर्छ। ट्याक्कै आफूले घटीको हो। त्यो त खुट्टा।
मैले चाहिँ आँगन सागन सनाक सिनिक्क पारेर बहिनीले चाहिँ धन्दा गर्दै हुन्छ। मैले चाहिँ राति नै आज चाहिँ घर लिपिसकेँ। मैले उज्यालो हुँदा चाहिँ भित्र बाहिर पेटी सब लिपिसकेको थिएँ आज चाहिँ। अब किचनतिर पसेँ, किचन चाहिँ तातो पानी खानु पर्यो। चुलाको गति हेर्नु न, सुँगुरको मासु चुहेर नि मलाई यस्तै हुन्छ र सुँगुरको मासु चाहिँ ठिक लाग्दैन, खानु चाहिँ सबैभन्दा बेस्ट नै हो कि। तर यो फोहोर देखेरै मलाई हेर्नु न, हिजो लिपेको यस्तो भइहाल्छ क्या आफसे। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। आज सुँगुर काट्ने यहाँ भन्दै हुनुहुन्छ घरमा चाहिँ। आज मेरो लौरे आइपुग्ने दिन है फेरि। अब फुलमा पानी लगाउँछु। आज त घाम त एका बिहानै लास्टै चर्क्यो है। आमामा तातो पानी खान्छु ल।
अदुवा हालेर खाएको भए हुन्थ्यो बरु।
आओस् है अब। रुगाले त म त ज्वरो आएर मर्नु आँट्यो जाडो भयो। म चाहिँ नङ पालिस फाल्नु पऱ्यो साथीहरू। अब सुँगुर काट्नु पनि अलिक ढिलो भयो कि, त्यही भएर अब काम सकिगएँ। सक्नु त के सकिन्थ्यो, फुलमा पानी लाउनु पर्ने छ, यो पहिला लगाउनु पर्यो, के अरे फ्याल्नु पऱ्यो। अनि मेरो कपिराइट लाग्ने भइगयो नि बहिनीले भिडियो चलाएको भने गीत बजाउँदा हो त्यस्तो बजाउँदा युट्युबमा कपिराइट लाग्छ होइन। अब म चाहिँ फुलमा पानी लगाउन आँटेको साथीहरू। मैले चाहिँ यहाँ खाना पनि रेडी भयो। आज चाहिँ अलिक ठुलो भाँडामा बसाएको छु किनभने पाहुनाहरू हुनुहुन्छ, त्यही भएर। उहाँ पर चाहिँ सुँगुर बनाउँदै हुनुहुन्छ काकाहरूले, सुँगुर बनाउँदै हुनुहुन्छ। यहाँ माछा पनि छ आज, हेर्नु न यहाँ हाम्रो खोलाको माछा। उहाँ चाहिँ सुँगुर काट्दै हुनुहुन्छ। यो त काट्नै पर्ने थियो आज। लाई मेरो घर कम्ता खोतालेको थियो यसले, कुचो चाहिँ कहाँ गएछ अब।
आयाउ बत्ती पनि गएछ। को चाहिँ कहाँ गएछ हौ किचनको?
कान्छीले खोइ माथिबाट बढाएर लगायो लिन।
चाहिँ पुरै तयारी हुँदैछ सुँगुर चाहिँ यस्तो गरेर। यो चाहिँ मासु राखेर काट्ने ठाउँ। आज त ज्वरो आएर म त मरेँ।
खुट्टा खुट्टा उ त्यो बाँचिएको पानी उनीहरूले अघि नै भात पकाएर खाइहालेको छ।
मान्छे चाहिँ पुरै राक्षसी राक्षसै हो क्या।
ऊ छोरा छोरी त्यो बुढालाई ऊ मासु र भात लिएर गएको छ। आमा मात्रै होला बाख्रा बस्छु।
साथीहरू म चाहिँ यहाँ तरकारी पकाउँदैछु कि यस्तो हुँदा त रिस उठ्छ त मलाई। तरकारी बनाउँदैछु, धेर हाली गएँ कि क्या फेरि। एकैचोटि पकाइहालेको क्या, झ्याउ हुन्छ नि त मान्छे आउँदै पकाउँदै दिनु, यही पकाइहाल्ने। अनि बरु मासु चोक्टा गरेँ, कसले चाहिँ यस्तै हालिदिनु भएछ फेरि। हेत्तेरी। हाम्रोमा चाहिँ दसैँ आउँदैछ साथीहरू, भर्खरै दसैँ आउँदैछ। यति नै पकाइराख्नु पर्यो कि, यो चाहिँ उब्ल्यो, यति मात्रै हालिराख्नु पर्यो अहिले। एकछिनमा पकाउनु पर्यो फेरि पुगेन भने। हेर्नु न मासुको बेक्रर सबै यो कसैले सिन्काइसक्नु। अब आज चाहिँ बुढा आउँदै हुनुहुन्छ, बुढासँग सिन्काउनुपर्छ, तर बेलुका मात्रै आइपुग्नुहुन्छ। अरू चाहिँ सिन्काउँछु, यो टाउको चाहिँ बुढालाई राखिदिन्छु, अरू चाहिँ अहिले म आफै गर्छु। आज कस्तो ज्वरो आएर नि टाउको दुखेर म मर्नु आँट्यो। हाम्रो दसैँ यता चाहिँ तरकारी रेडी भइवरी पनि मैले आन्टीहरूलाई चाहिँ दिइसकेँ। यता हाम्रो पाहुना हुनुहुन्छ मोरङको, अनि यता आन्टी हुनुहुन्छ, हाम्रो प्यारी आन्टी उता हुनुहुन्छ, उहाँ हजुरबा हुनुहुन्छ। दसैँ मान्नु हाम्रो घरमा आज लास्ट दिन, हिजो पुर्ने, आज हिजो पुर्ने होइन त। ओफ घाम कत्रो लागेको बाफ्रे, घाम त लाग्नै पर्ने हो, तर नसकिने नि काम गर्नु चाहिँ। अहिलेको बर्खामा त मासुको चाहिँ यस्तो बग्रल्दो भइरहेछ। म चाहिँ दिँदैछु, ड्याडीहरू चाहिँ उता कटेरोतिर हुनुहुन्छ, ड्याडी अङ्कलहरू चाहिँ अब खानु बोलाउँछु। आज हाम्रो माइली फुपूलाई पनि बोलाएको छ, कतिखेर आउनुहुन्छ। खाना खानु आँटेको साथीहरू कति बज्यो? 12:30 भयो कि 1 बज्यो?
12:30, 1 बज्न आँट्यो।
अनि भात त अझै त के हुनु थाल्यो। मैले चाहिँ उयो खाने भनेर लगाएको कि
चल्दैन है नेट भरेतिर बस्यो।
त्यही चाहिँ सकिए जस्तो छ अब।
मुटु
कान्छा दाले पनि फोन गर्दै थियो, चलेन।
को काम छ
माइला कान्छाले पनि फोन गर्दैछ, अब नेटै चले पो फोन गर्नु।
माइला भाइ त मसँग पनि बोल्दै हुन्छ त यहाँ।
यहाँ मासु देखाइदियो परा 1 रुपियाँ पैसा लिएर
कता हो? चौकी डाँडातिर छु अरे। कहिले आएको? कहिले आएको?
आउनु भएको क्या हो काठे
अनि आयो घर पनि प्लास्टर हानिसकेको।
उता देखाइदियो।
खोइ यता यता छु जस्तो लाग्यो, यता यता कता हो कता।
यता हेर यहाँ।
मासु काठ बनाउनु यहाँ लागेको साथीहरू यति धेरै छ मासु फेरि।
कता कता राख्ने हो?
तर यो त यहाँ नराख्नु, त्यहीँ राखिराख्नु अब एकछिनमा।
अब के छ काम?
जाने मलाई त कति छ तर म भन्दिनँ। साथीहरू म चाहिँ मेरो बुढा लिनु हिँडेको हो। यहाँसम्म चाहिँ फुपूसँग गफ गर्दै आएँ कि त्यही भएर भिडियो लिन आज म एकदमै घरमा बिजी भएँ, मासु बनाउँदा पकाउँदा ओर्दा, त्यही भएर फुपूसँग भिडियो लिनु पाइनँ। त्यही पनि गफको सुरमा अब गफ हुन्छ नि त आफ्नो सबै कुराहरू म भिडियो क्याप्चर गर्दिनँ, तपाईँहरूलाई थाहा छ। गफ गर्दै आयौँ, यहाँदेखि छुटेर चाहिँ अब म हिँडेको, आइपुग्नु आँटिसक्नुभयो। म चाहिँ आज अलिक ढिलो भएँ क्या, अनि घरमा त्यही त हो नि, काम गर्दा गर्दै ज्वरो आएर यो हिँड्नु पनि साह्रो क्या बिरामी हुँदा त। म चाहिँ जाँदैछु, रियाक्सन कस्तो हुन्छ म भिडियो चाहिँ लिन्छु लिँदिनँ थाहा छैन। सिगान झरेको झरे गर्छ, नाकै 200को सिगान फ्यालेको। म नि है यो डोको चाहिँ मैले अस्ति यहाँ हजुरआमाको लगिदिएको थिएँ कि, अनि त्यो लिएर आएको। कस्तो टिलिक्कै घाम लागिरहेको छ अहिले, पानी पर्छ यहीँ यहीँ घाम लाग्छ। अहिलेको मौसम के हो यस्तो हेट्टे। म चाहिँ हिँडेको। 4:30 बजीको मौसम चाहिँ हाम्रो गाउँतिर यस्तो छ। म चाहिँ तपाईँहरूले देखिहाल्नु भएको छ हाम्रो सेन्टर, गाडी सेन्टर यहाँ हो। म चाहिँ यहाँ आएको छु साथीहरू। म यताबाट जानु पऱ्यो क्या, ठाडै आइ नै पुग्नु भएको रहेन रहेछ। म छिटो हिँडेँ कि क्या हो, नै त आइपुग्नु पर्ने। ए कुलुङमा गाडी रोक्यो होला। अम्मै लुक एट this. ओ यो अलिअलि सेतो देखिएको चाहिँ इर्खा खोला, यताको ककुवा खोला, त्यो कुलुङ। ओ my God, को हो, कता गएको राम? तपाईँ पनि डुल्नुहुन्छ?
खाना आएको हावै आएको रहेछ। अनि
खै के ढाँटेको नि, कुन चाहिँ आउँदैछ होला अनि पर्खेको होला
काम छ र आएको।
गाडीमा। कहाँ आइपुग्यो अरे?
खोइ उता त कुलङतिर आउँथ्यो।
कुन चाहिँले लडायो नि बाइक, खै को को आउँछ। कतिखेर फोन गर्नुभएको थियो?
अघि पकाइ घरमा हो।
सुभाष मामा? सुभाष मामा हो।
होइन खै को हो मैले चिन्नु। कता आएको त कता आएको भनेर भन्नुभयो।
म पनि यतै आएको डुली खानु, डुली खानु। कस्तो दामी भ्यू देखियो, डुली खानु आएको। गइसक्यो कि आइहरू पनि गइसक्यो। खोइ तपाईँको भाडा
उता
के भाडा हौ?
25। मैले ल्याइमा आएको सामान। ए यहाँ त होइन।
ल अब यस्तो सामान केमा लानु?
1500 अरे।
ठिकै हो त, गरमै जस्तो छ, जोखेर त हुन्छ त अनि यस्तो सामान।
जोखेर होला।
केजीको चाहिँ कसरी हो त?
ठिकै छ, त्यत्रो पातलो त छैन।
खै केजीको कसरी, बाक्लो रहेछ त।
खै कसरी पर्छ?
ठिकै हो, राम्रै लाग्यो।
यति बचेर आएछ।
ल यति मात्रै हो त।
यति भए चाहिँ अलिक धेरै मान्छे हुँदा भात पकाउनु पनि भयो, तर खोले पकाएपछि डढेर के अनुहार।
डढ्छ हौ।
एकछिन सास फेर्नु।
धेरै गरम नि होइन, ठिकै न त।
बाक्लै ठिक हुन्छ है।
1500।
त्यही हो दिदीलाई भनेको,
म त खासै किनेको छुइनँ यस्तो ठुल्ठुलो भाँडाहरू त।
म त किनेको
थाल बटुकाहरू चाहिँ किनेँ, धेरै किनेँ।
आफ्नो लागि चाहिँ होइन, अरूकै लागि पनि किनेको छु। अघि त पानी छिटैरहेको थियो, अहिले त रोक्यो नि धन्न।
चिने जस्तो पनि लाग्यो तपाईँलाई चाहिँ।
हामी चाहिँ घर झरेको है साथीहरू। लाउरेको हालत चाहिँ यस्तो छ फेरि यता पछाडि, कति हाँस्नु। घर आउँदा त यस्तो दुःख त भइहाल्छ नि, झन् मेरो कस्तो दुःख भएको हुन्छ। म बोलेको मै सुनेको छुइनँ है, कान ड्याममै भएर। अनि अङ्कलले एक हप्ता छुट्टी लिनु भएको छ, ए एक हप्ता जानुभएको छ नि त एक हप्ताको लागि। अनि उसको बुढी बिरामी कि के छ भन्नुहुन्थ्यो रे, मैले त सुनेको त।
हामी चाहिँ घर झर्दैछौँ, 4:30 5:30 भयो, तर कति अँधेरो जस्तो देखियो यो जङ्गलमा त। अब बाटो खोलेर पानीले कति परेको। जाउनु न,
ए सक्नु परेन, कस्तो कुरा गर्छौ? गलेर मरेर
मरिँदैन मरिँदैन गलेर चाहिँ।
गर्दैन नि।
आए म चाहिँ नुहाइधुवाइ गरेर आज यति धेरै काम थियो, म 3:30 बजी उठेको, 3:30 बजीदेखि भ्लग स्टार्ट गरेको। र मैले चाहिँ सुनिललाई लिएर आएर घरमा धेरै काम थियो, मासु सासु थन्काएर अब सुत्नु पसेको। साथीहरू आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Good night.